चाहिँ बाउलाई जहिले पनि फुलपाती आएको टाइममा त्यो गर्नुपर्ने। अनि आमा चाहिँ जहिले पनि अब एकदमै रोगी बिरामी हुन्थ्यो आमा। अनि आमालाई निको पार्नका लागि भयो भने आमालाई चाहिँ भन्थेँ, बाउ यो आमा चाहिँ धेरै बिरामी हुन्छ, त्यसको कारणले गर्दाखेरि आमाको लागि मात्रै भए पनि तपाईँले राम्रोसँग नमातिकन पूजा गरिदिनु, कुलदेवता मानिदिनुहोस् भन्थेँ मैले के। अनि म बाउलाई अलिकति सपोर्ट गर्थेँ, जे भने अब सपोर्ट गर्ने गर्थेँ। मेरो कुरा चाहिँ अलिअलि सुन्नुहुन्थ्यो, ठिक छ भनेर भन्थेँ कि। अनि के जब अब ठिक छ, अब दसैँ आयो, अब त्यो फुलपाती ठ्याक्कै आएपछि के गर्थेँ भने अनि मैले सबै कुरो रेडी पारिदिन्थेँ बाउलाई, तोर्माहरू भातको के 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 बनाएर खोलाको पाछा सबै कुरो ल्याएर राखिदिन्थेँ। अनि त्यसपछि ल्याएर ठिक्क रेडी पारेपछि बाउलाई खोज्नु जानुपर्थ्यो क्या। अनि बाउ चाहिँ कहाँ गयो भन्दाखेरि त्यो कोही बेला त्यो पैनीतिर लडिरहेको हुन्थ्यो है, अनि कोही बेला कहाँ त्यो पुरा पानीमा डुबिरहेको हुन्थ्यो, एकदम क्या जहिले खोजेर ल्याउनु पर्ने। अनि अब घरमा ल्याइसकेपछि त ल्याएर लु बाउ अब यस्तै भयो, जे जस्तो पनि अब राम्रोसँग पूजा गरिदिनु पऱ्यो भन्थ्यो। अनि बाउले त कहाँ सुल्टो गर्ने त, उल्टो उल्टो गर्ने है, उल्टो उल्टो गरेपछि कहाँ निको हुने आमा। कुलदेउता जहिले पनि अर्को झाँक्री ल्यायो अनि के भन्ने, जहिले पनि कुलदेउता बिग्रियो, कुलदेउता बिग्रियो मात्रै छ भन्ने। अब कुलदेउता कसरी बिग्रियो त भन्दाखेरि अब उल्टो कारणले गरेको, उल्टो अब होइन, अब मातेर गएपछि कहाँ सुल्टो हुन्छ त होइन। अनि अब त्यो मातेको मान्छेको बोली पनि त अब कहाँ सुल्टो हुन्छ त। अब त्यतिखेर अनि त्यस्तै त्यस्तै अवस्थामा बाउलाई धेरैपल्ट यो कुराहरूबाट एकदम वञ्चित गर्नका लागि चाहिँ मैले अब के छ त्यसको उपाय भन्दा चाहिँ अब मैले अब यो क्रिस्चियन भनेको हाम्रो क्रिस्चियन धर्ममा लागेपछि चाहिँ हामीले होइन अलिकति यस्तो रक्सी जाँड रक्सी खानाबाट अलिक वञ्चित हुन्छ अरे भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ। अब अलिकति विश्वास त हो, सबैभन्दा ठुलो कुरो विश्वास हो। त्यो कारणले गर्दाखेरि बाउलाई अनि जहिले पनि बाउ अब चाहिँ हामीले नयाँ तरिकाले यो कुलदेवता मान्नुपर्छ है भन्थेँ क्या। अनि कस्तो कस्तो खालको नयाँ हो, रक्सी जाँड त खानु मिल्छ नि भन्थेँ क्या। मिल्छ मिल्छ, के टेन्सन छैन, त्यसको लागि त म तपाईँलाई अगाडि नै राखेर होइन राम्रोसँग व्यवस्था गर्छु भन्थेँ क्या। मलाई पनि थाहा छैन अब कस्तो त्यो। अनि बाउलाई जहिले पनि त्यो अब आज चाहिँ रक्सी खानु हुँदैन है, म तपाईँलाई अर्कै रक्सी ल्याएर दिन्छु भनेर भन्थेँ क्या। अनि त्यसको लागि चाहिँ मैले त्यो जुस ल्याएर राखिदिन्थेँ क्या, यो चाहिँ एकदम कोदोको स्पेसल हो तपाईँलाई है, अब चाहिँ खाएर तपाईँले पुरा गर्नुहोस्। बाउले पहिले त्योभन्दा अगाडि जुस अर्को जुस ल्याएर आउँदो रहेछ। अनि
जुस खाएर लाग्यो क्या त्यसो।
त्यो जुस ल्याएर आएको झन् लाग्दो रहेछ क्या। अलिअलि अलिअलि लागेको हुन्छ हुन्छ, त्यही माथि त्यो गुलिया लागिहाल्छ होइन। अनि त्यसले गर्दाखेरि अनि बाउलाई म एकदमै त्योबाट छुटकारा दिनुको लागि चाहिँ धेरै नै कष्टबाट बाउलाई छुटकारा चाहिँ पाइयो। बाउ विश्वासी हुनुभयो, त्यस पछाडि विश्वासी भइकन, तर मैले थाहा नपाइकन विश्वासी हुनुभएको छ क्या बाउ त। पछि कति म खै कहाँ आफ्नै कामको सिलसिलामा म विराटनगरतिर गएको थिएँ। विराटनगरबाट फर्केर आउँदा बाउ त पुरा बाइबल च्यापेर आउँदै रहेछ, बाइबल च्यापेर आउँदै रहेछ। बाउ त के हो त यहाँ पुरा च्यापेको होइन त, अहिले भन्थ्यो नि छुटकारा छुटकारा, के हो छुटकारा, यहाँ रहेछ नि त भन्थ्यो कि। अनि त्यसो भए विश्वास गर्नुभयो त भने उहाँ गरेँ नि, अब त अब चाँड रक्सी केही पनि खानु हुँदैन अरे, अब त एकदमै त्यसो भए त प्रार्थना त एकदमै जारी हुन्छ नि त भने। अब प्रार्थना त हुन्छ भने कसरी गर्ने त थाहा छैन भने। अनि पास्टर बुवाले पुरा सिकाउनु हुन्थ्यो क्या, अनि ल्याएर सिकाउनु थियो। तर त्यो समयमा चाहिँ मैले विश्वास गरेको थिइनँ। अनि किनभने तर मैले सानोदेखि बाउ अब जाँड रक्सी खाए तापनि मैले चाहिँ सानैदेखि चाहिँ जाँड रक्सी चुरोट खैनी मैले चाहिँ खाएको थिएन त्यतिखेर। र अहिले पनि त्यसबाट म धेरै टाढो नै छु है। त्यसले गर्दाखेरि चाहिँ म एकदम खुसी छु, किनभने बाबुआमालाई त्यसबाट मुक्त गराउनु चाहिँ मेरो पनि हात छ। किनभने मैले बाबुआमालाई जब बाउले विश्वास गरिसकेपछि अनि त्योबाट जब मुक्ति भयो नि, अब जब चारवटा चुरोट खैनी छोड्नु नै एउटा ठुलो कुरो मुक्ति हो होइन, त्यो पनि एउटा छुटकारा हो। त्यसले गर्दा त्यसपछि चाहिँ अनि बाउले विश्वास गरिसकेपछि अनि पछि बिचमा फेरि केही कारण भयो, त्यसमा राम्रोसँग सम्हाल्ने मतलब बोली वचनहरू अलिकति त्यहाँ हरण खटन बाउलाई यसो अलिकति भनौँ न बोल्ने तरिकाहरू नपुगेपछि बाउले फेरि यसो फेरि जुस लाउनु थाल्यो कि जुस लाउनु थाल्यो भन्ने कुरा सुनेको थिएँ मैले। अनि त्यस पछाडि फेरि पछि पछि बिस्तारै बिस्तारै गएर बाउले त्यो कुरालाई इन्कार गर्दै पछि बाउ अटोमेटिक म यता आएपछि, म आएको 2010मा आएको थिएँ होइन यहाँ साउदीमा। अनि आएको केही समय एक साल जति बितेको थियो, त्यसपछि बाउ बित्नु भयो अरे भनेर त्यो कुरा सुनेँ। तर त्यो समयमा बाउ चाहिँ विश्वासै हुनुहुन्थ्यो, अनि विश्वास हुनुहुन्थ्यो। मलाई एकदम जे भए पनि मलाई खुसी लाग्यो भने कमसेकम विश्वास भएर त बुवा बित्नुभयो, मलाई त्यसमा एकदम खुसी छु। अनि त्यस पछाडि बाउको कहानी त बितेपछि सक्यो नि है, बाउ बित्नुभयो, अब उहाँबाट बाउलाई लगेर अब दफन गर्नुभयो, त्यो ठिक छ मलाई, किनभने विश्वास छ। बाउको एक पुस्ता सिद्धियो है त। अब आमाको कहानी, आमा चाहिँ कस्तो भने जब बाउले विश्वास गर्नु भएपछि अनि आमा चाहिँ त्यो भनौँ न रोग बिरामीहरू बिस्तारै बिस्तारै क्रमशः आमा चाहिँ निकै तन्दुरुस्त हुँदै जानुभयो। अनि त्यस पछाडि आमालाई पनि विश्वास भएको कारणले गर्दाखेरि चाहिँ आमा पनि निको हुँदै जानुभयो। निकै अहिले हष्टपुष्ट हुनुहुन्थ्यो होइन। हुनु हुँदा हुँदै पछि यो अस्ति भर्खर यही अस्ति 2000 भनौँ न 75 साल 75 साल 10 गते दिन आमा पनि बित्नुभयो। मैले यहाँ तपाईँहरूलाई सुनाएको पनि थिएँ, यस्तो यस्तो भयो भनेर आमा बित्नुभयो। जे होस् अनि आमा बुवा चाहिँ राम्रोसँग बित्नु मतलब विश्वास गरेर बित्नु भयो। मलाई त्यो एकदम खुसी छु, परमेश्वरलाई महिमा भएको होस् होइन। त्यसले गर्दाखेरि म पनि एकदमै खुसी छु। र म यहाँ चाहिँ जब साउदीमा आएँ नि, म त्यतिखेर नेपालमा भ्रमण बप्तिस्मा सबै गरेर आएको थिएँ। अनि जब म यहाँ आउन थालेँ, यहाँ एकजना हाम्रो मभन्दा एकदमै 1.5 फिट अग्लो हुन्छ नि, सबलाई चिन्छ, नगेन्द्र राजवंशी हुन्छ, उहाँ अहिले सायद दुबई हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले लिएर आउनुभएको थियो मलाई। अनि जब उहाँले मलाई भन्नुहुन्थ्यो, बाबु म तपाईँलाई चाहिँ एक ठाउँ मण्डलीमा लिएर जान्छु, त्यो चाहिँ हाम्रो नेपाली मण्डली छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँले लिएर आउनुभयो। मैले त्यहीँ दिनदेखि यहाँ आएदेखि म जहिले पनि बोल्दाखेरि म बोलेपछि सबैजना हाँस्थेँ क्या। अनि किन मेरो बोली नै त्यस्तो हो क्या भनेर म कोही बेला आफै रेकर्ड गरी गरी सुन्थेँ क्या। होइन बोली त यस्तो छैन त, अनि आफूलाई अचम्म लाग्थ्यो क्या, अनि कस्तो खालको बोली हो नि त। अनि त्यस पछाडि त म जे होस् अब चाहिँ मैले चाहिँ यो बोलेरै अब सबैजनालाई खुसी पार्नुपर्छ, हँसाउनुपर्छ। अनि म अब यस्तै रहौँ भनेर परमेश्वरलाई धन्यवाद चढाउँदै क्या। अनि बेला बेला कविता पनि ठोक्दै हो, कविता पनि लेख्दै, मुक्त पनि भन्दै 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 आएँ। अनि अहिलेसम्म सबैले मलाई, अनि म उठेपछि सबैले अब ठाठा अनि सुत्न लागेको मान्छे उठ्ने है। यस्तो अब बेला बेला यस्तो लाग्छ कि मलाई त्यो मरेको मुर्दा पनि जागेर आउँछ क्या। अनि यस्तो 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 सुन्थेँ क्या म। अनि होइन त्यो कुराहरू त्यस्तै भयो, जे जस्तो भए पनि अब दुई पुस्ते पनि सिध्याएर एक पुस्ते तिन पुस्ते सकिसक्यो होला फेरि। मेरो आफै आफ्नै कहानी पनि मैले भनिसकेँ सायद होइन। अब चाहिँ छोराछोरीको कहानी भन्दा त अब चार पुस्ते हुन्छ। अब चाहिँ के भनेदेखि अनि विश्वास जब गरियो, मैले पनि यो विश्वास मेरो म साथसाथै मेरो श्रीमती म एकैचोटि विश्वास गरेको हो होइन। विश्वास गरिसकेपछि अनि एक दिन चाहिँ के भयो भने यस्तो घटना भयो कि त्यो चाहिँ एउटा रमाइलो त पनि कहानी छ, म कहानी रमाइलोबाट मात्रै सुरु गर्छु कि गर्दाखेरि। अनि जब गाडी लिएर हामी पहाड जाँदैछौँ, पहाडको बाटो तपाईँ पाठा जाने बाटो क्रममा जाँदै गर्दाखेरि चाहिँ एउटा पहाडमा यो चाहिँ एउटा मतलब मेरो वास्तविक घटना होइन, यो चाहिँ अलिकति जोक्स पनि हो है। अनि लिएर जाँदै गर्दाखेरि चाहिँ के भएछ भने त्यहाँ पहाडमा जब गाडी जाँदैछ, 4-5 जना विश्वासी थियौँ। त्यस पछाडि चाहिँ बाटोमा यति ठुलो एउटा पर्खाल जस्तो अगाडि खडा भयो। अनि खडा भएपछि के भने, होइन के हो यो बाटोमा बाटै छेकेर बस्ने त भएर भन्ने के, बाटै छेकेर बस्ने को यस्तो भएर एकजना अलिकति मतलब त्यो उसको एउटा भनौँ न त्यस्तो मान्छेलाई के भन्छ भन्दाखेरि चाहिँ मूर्ख भन्छ है, मूर्ख भनौँ न, मूर्ख विश्वासी। त्यो चाहिँ निस्केर होइन के हो बाटोमा, के हो त्यो बाटो छेकेर बस्नुपर्ने के हो यस्तो भएर भने को हो त भनेर सोद्धाखेरि त त्यो पर्खालले के भन्छ थाहा छ, म त भूत हो नि भनेको के, म भूत हो अनि बाटोमा किन बसेको त भन्दा के, तर्साउनु बसेको नि भन्ने के। अनि उसले के भन्छ थाहा छ त्यो मान्छेले, त्यो मूर्ख विश्वासीले के भनौँ, त्यसो भए छिटो तर्सा नि त हामीलाई।
हामीलाई जान हतार भयो।
हामीलाई जान हतार भयो। यति भन्दै है, अब अरू धेरै नभन्नु, मलाई आफूलाई नै
धन्यवाद।
के अरे एक दिन अझै भन्नुपर्ने थोरै छ। म एक दिन म पनि कलाकार बन्छु भनेर मैले स्कुल सानैदेखि म चाहिँ कलाकार भन्नाले गायकार गीत गाउनलाई म त्यतिखेर गीत गाउन जानेको भएदेखि म पनि यहाँ मजाले गीत गाउन सक्थेँ है। त कलाकारै बन्न सक्थेँ होला, गायकारै बन्न सक्थेँ होला नि त है। तर के भयो भने त्यहीँदेखि मेरो स्टप भयो क्या। म जब 8 क्लासमा पढ्दै थिएँ, अनि 8 क्लासमा पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर हाम्रो मेरो टिचर हुनुहुन्थ्यो, टिचरले भन्यो आज चाहिँ गाउने कार्यक्रम राखौँ है भन्थ्यो। मैले सधैँ पनि गीत लेखेर बस्थेँ क्या। अनि एउटा त्यो कस्तो भने गीत पनि यस्तो छ क्या, एकदमै तान्नुपर्ने क्या, लेखेर तान्नुपर्ने एकदमै गीत कस्तो छ भन्दा उडायो सपना सबै। अनि त्यहाँबाट त्यस्तो गीत लेखेर राखेको थिएँ। अनि अब सुनाउनु पर्ने अरे, आवाज कस्तो आयो भने नि एकदम त्यो हरिमौसारी बोल्छ नि। अनि जब अनि मेरो पालि आएपछि मैले भने ल सबैजनालाई म एउटा गीत सुनाउन चाहन्छु मेरा प्यारा साथीहरू, अब जे जस्तो भए पनि सुनिदिनु होला, आवाज मेरो स्पेसलै छ भनेर मैले भन्थेँ क्या। अनि जब सुनाउँदै गएँ अब अनि उडा गीतमा भन्थ्यो है त फरक पर्दैन नि, किनभने उडायो भन्थ्यो क्या, अनि आउँथ्यो गीत बिच बिचमा पनि आउँथ्यो। त्यो चाहिँ कस्तो खालको के अरे तान्यो भने सपना सबै भन्दा हुन्थ्यो। त्यसमा एकदम आवाज त नि त्यो हरिमौसाले बोल्छ नि गर्ने आवाज के त्यो भन्ने त्यस्तो पनि आवाज आयो क्या। अनि होइन अब त्यतातिर नजाउँ, बरु कलाकार हास्य कलाकार चाहिँ बन्नु पर्ला भन्ने बेला बेलामा त्यो हास्य कलाकार चाहिँ बन्न अलिकति त्यतातिर चाहिँ जाँदाखेरि ठिक होला भनेर मैले सोच्थेँ क्या। अनि त्यति साह्रो प्रख्यात त भइएन। मेरो एकजना साथी हुनुहुन्थ्यो, हुन्छ भिक्रम राई, ऊ तपाईँबाट आयो, उसको सङ्गतमा परेको भए चाहिँ ऊभन्दा कम हुने थिएन होला। तर अब जे जस्तो भए पनि उसलाई मैले छोडिदिएको हुनाले उहाँ चाहिँ अहिले एकदमै कलाकार भयो, आफू चाहिँ विश्वासी भयो है। अब मण्डलीमा चाहिँ ढिलो छिटो चाँडो ढिलो आउँदै गरे पनि नआए पनि कहिले काहीँ 3 महिना 2 महिना ग्याप राखे पनि आउनु, त्यहाँ आउनु पर्ने भइरहेछ है। यो पनि एउटा कस्तो भने समयको खेल हो नि त, 2 घन्टा गवाह दिनको लागि भने आउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा भएको होस्। जे जस्तो हो भने यति हाँस्यो है, यति हाँस्यो, भुँडी चाहिँ मिच्यो अलिअलि, त्यो पनि अब भोक लागिसक्यो होला सबैलाई। ल अरू नभनौँ होला है, भनौँ कि नभनौँ, अब भयो जय मसीह गर्नु
धन्यवाद।
है त ल।